भिन्नको घटाउ र भिन्नको घटाउमा पनि हेर्न सक्नुहुन्छ यो असमान हर भएका भिन्नको घटाउ हो। अब यहाँ अगाडि हेर्न सक्नुहुन्छ हरमा 5 छ भने पछाडि कति छ, 10 छ। अब हामीले यो भिन्नलाई, यो हरलाई चाहिँ हामीले 10 बनाएर घटाउँछौँ। आउनुहोस् सुरु गरौँ। अब 4 अपन 5 छ, 5लाई 10 बनाउनलाई चाहिँ कतिले गुणान गर्नु पर्यो भन्दाखेरि 2ले गुणान गर्नु पर्यो। 2ले तल मात्रै गुणान गरेर भएन, 2ले माथि पनि गुणान गर्नु पर्यो। माइनस पछाडिको चाहिँ 4 अपन 10 जस्ताको तस्तै सार्नुहोस्। अब माथिको गुणान गर्नु, 4 दुना 8 भयो, अपन 5 दुना 10 भयो, माइनस पछाडिको जस्ताको तस्तै 4 अपन 10 भयो। अब बराबर हर भयो। बराबर हर भइसकेपछि सजिलो छ गर्न, एउटा 10 लेख्नुहोस्, दुईटाबाट एउटा साझा आयो। अब माथिको 8 माइनस यो माइनस आयो र 4 को 4 बराबर 8मा 4 घटाउँदाखेरि कति भयो, 4 भयो, अपन 10 भयो। भनेपछि अब 4 र 10लाई चाहिँ 2ले भाग जान्छ, त्यसैले घटाउँ अझै, 2 दुना 4 र 2 पञ्चे 10, भनेपछि यसको आन्सर 2 अपन 5 आयो। यसरी चाहिँ हामीले असमान हर भएका भिन्नको घटाउ गर्न सकिन्छ।